नमस्ते दिदी।
नमस्कार, स्वागत छ बहिनीलाई मेरो मैत्री मङ्गलम नर्सरी एन्ड गार्डनमा है।
हजुर धन्यवाद।
खुसी लाग्यो आउनुभएकोमा।
हजुर, तपाईँले चाहिँ यहाँनिर यति राम्रो फुल खेतीहरू गर्नुभएको रहेछ, अनि यो फुल खेती गर्नलाई चाहिँ तपाईँले कसरी प्रेरणा मिल्यो, तपाईँले कसरी सुरु गर्नुभयो?
मैले चाहिँ यो फुल खेती भन्दा पनि पहिला मेरो बिजनेस चाहिँ अर्कै थियो हैन। मैले चाहिँ बजारको ठेलामा चटपटे बेच्थेँ भने मेरो श्रीमानले चाहिँ अटो चलाउनुहुन्थ्यो हैन।
हजुर हजुर
अनि मलाई चाहिँ यो बोडी बिरुवाप्रति चाहिँ एकदम म चाहिँ एकदम सोखिन के है।
हजुर
अनि मैले दुई चार पैसा कमाएँ भने म कहीँ गएँ भने मलाई चाहिँ दुई चारवटा बिरुवा, म चाहिँ कुनै ठाउँमा जाँदाखेरि सपिङ भन्दा नि मलाई चाहिँ बिरुवा नर्सरी कहाँ छ भनेर म नयाँ नौलो बिरुवाहरू चाहिँ मैले कलेक्सन गरिरहन्थेँ कि होइन।
हजुर हजुर
अनि त्यो कलेक्सन गर्ने क्रममा चाहिँ अनि फेरि मेरो श्रीमानले पनि कहीँ अटो रिजर्भ जानुभयो भने त्यो ठाउँमा गएर चाहिँ उहाँले पनि दुई चारवटा बिरुवाहरू कलेक्सन गर्नुहुन्थ्यो होइन।
हजुर
अनि त्यो गर्दा गर्दै अनि बिचमा हाम्रो चाहिँ के भयो भने लकडाउन भयो है। अनि लकडाउन भएपछि चाहिँ अब के गर्ने त, अनि त्यो समय त मलाई त पुरै मेरो त खाली भयो होइन।
हजुर
म बिजनेस गर्थेँ, भनौँ न चटपटे बेच्थेँ रोडमा बसेर होइन। अनि त्यसपछि त म खाली भएँ, फुर्सद भएँ। अनि के गर्ने त भन्दाखेरि मैले त्यो समयमा चाहिँ मैले बोट बिरुवाप्रति नै मैले समय लगाएँ होइन। त्यो बेलामा चाहिँ मैले बिरुवाको मल कसरी बनाउने, माटो कसरी बनाउने होइन, बिरुवा कसरी हेल्दी हुन्छ भन्नेतिर चाहिँ मैले युट्युबतिर हेरेँ होइन। पहिले प्रथम मैले मान्छेसँग सिक्नु, कहीँ गएर सिक्नु भन्दा पनि मैले युट्युबबाट चाहिँ हेरेर यो बिरुवालाई के गर्नुपर्ने रहेछ, यो बिरुवाको के रहेछ भन्ने चाहिँ मैले त्यसबाट युट्युबबाट मैले सिकेँ है। त्यसपछि त्यो लकडाउनको समयमा चाहिँ मैले बिरुवाहरूको कटिङ होइन, ग्राफ्टिङ चाहिँ मैले सिक्दै सिक्दै त्यसपछि जुन 2 महिना थियो नि लकडाउन, त्यो अवधिभरि चाहिँ मैले धेरै कुरा सिकेँ कि होइन।
हजुर
अनि त्यसपछि लकडाउन खुलिसकेपछि मलाई चाहिँ फेरि दोबारा गएर त्यो चाहिँ चटपटे ठेलामा मलाई बस्न मन लागेन होइन। मेरो समय मैले चाहिँ 2 महिना रेगुलर यहाँ बिताउँदाखेरि मलाई त्यहाँ जान मन लागेन है।
हजुर
त्यसपछि मैले घरमै दुई चारवटा बिरुवा बेच्ने बनाउने होइन, पहिला बेच्दैन थिएँ भनेदेखि त्यसपछि मैले बनाउन थालेँ नि त, बिरुवा धेरै भयो। अनि मैले दुई चारवटा मान्छेलाई होइन अरू ठाउँभन्दा सस्तो दिउँ न म पनि होइन, मलाई पनि केही होस्, किन्ने मान्छेलाई पनि केही होस्, मैले बनाएकै त हो भन्ने चाहिँ मैले त्यो अनुसारले बनाएँ।
हजुर
अनि त्यसपछि श्रीमानले चाहिँ अटो नै चलाइरहनु भएको थियो होइन।
हजुर
अनि त्यसपछि मैले के सोचेँ भनेदेखि श्रीमानलाई बाहिर पठाउँछु, म बिस्तारै यसैले नै म आफ्नो घर परिवार चलाउँछु भन्ने सोचिरहेको थिएँ होइन।
हजुर
अनि श्रीमानको नि त्यस्तै विदेश जाने प्रोसेसै नमिल्ने होइन।
हजुर
अनि फेरि मैले के सोचेँ भनेदेखि ठिकै छ, श्रीमानलाई पनि यसैमा लगाइदिउँ न, उहाँलाई मार्केटिङमा लगाइदिउँ, म घरमा बनाउने गर्छु भनेर गर्दाखेरि होइन जे होस् त्यो पनि राम्रै भइरहेछ अहिलेसम्म चाहिँ है, नराम्रो चाहिँ भएको छैन, राम्रै भइरहेछ।
हजुर
अनि अहिले चाहिँ मलाई होइन अझै पनि यो बिरुवाहरू बनाउने चाहिँ जोस जागर चलि नै रहेछ है।
हजुर। अहिले चाहिँ व्यापार कस्तो छ? अहिले यहाँ फुलखेती त गर्नुहुन्छ, बिरुवाहरू उत्पादन गर्नुहुन्छ, कहाँ कहाँ लानुहुन्छ, कहाँ कहाँ चाहिँ डेलिभरी हुने गर्छ?
अहिलेको व्यापार बिजनेस चाहिँ मेरो पहिलाको भन्दा राम्रो छ, किनभने यसमा अहिले हामी दुवैजना नै, हामी श्रीमान श्रीमती नै यसैमा लागू परेका छौँ है।
हजुर हजुर हजुर
अनि श्रीमानले चाहिँ बाहिर डेलिभरी गर्नुहुन्छ होइन, ठाउँ ठाउँमा पुर्याउनुहुन्छ।
हजुर
उहाँले चाहिँ हामीलाई के प्लस भयो भन्दाखेरि पहिला अटो उहाँले चलाउँदाखेरि उहाँलाई एरिया सबै यो एरियाहरू थाहा थियो होइन।
हजुर
अनि कुन बस्तीमा चाहिँ अलि फुल सजाउने जस्तो एरिया छ, कुन बस्ती राम्रो छ भनेर उहाँले पहिले नै पत्ता लगाइसक्नु भएको, जुन 4-5 वर्ष अटो चलाउनु भएको उहाँलाई अनुभव थियो होइन।
हजुर
त्यो अनुभवमा चाहिँ हामीलाई यो फुल खेतीको चाहिँ डेलिभरी गर्नलाई र मार्केटिङ गर्नलाई सजिलो भयो कि होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ अहिले दैनिकै मार्केटिङ गर्नुहुन्छ होइन। अनि हामी यहाँ, म चाहिँ यहाँनिर बिरुवाको चाहिँ रेखदेख गर्ने, बनाउने, हेर्ने होइन। प्लस मैले मात्रै यहाँ बनाउँदिनँ कि बिरुवा हामी बाहिरबाट पनि ल्याउँछौँ होइन।
हजुर
बाहिरबाट ल्याएर हामी त्यो बिरुवालाई त्यो पनि हामी बेच्ने गर्छौँ होइन। तर हाम्रो अहिले मार्केटिङ पहिलाको भन्दा राम्रो छ, जे होस् धेरै प्रचार भइसक्यो अहिले, हामीलाई धेरैले नै चिन्नुहुन्छ, जान्नुहुन्छ होइन, आउनुहुन्छ।
हजुर हजुर
श्रीमानले बाहिर बाहिर चाहिँ जुन डेलिभरी गर्नु जानु हुँदाखेरि यो ठाउँको एड्रेस होइन, ठेगाना बताइदिनुहुन्छ, मेरो ठाउँमा यस्तो यस्तो ठाउँमा चाहिँ मेरो नर्सरी छ भनेर भन्नुहुन्छ, उहाँहरू खोज्दै आउनुहुन्छ होइन।
हजुर
उहाँहरूलाई मैले होइन बिरुवा सम्बन्धी जानकारी होइन, उहाँहरूलाई चाहिँ जुन बिरुवा रोप्नलाई चाहिँ इच्छा छ तर बिरुवा उनीहरूले चाहिँ जोगाउन सक्दैन, बनाउन सक्दैन, फुलाउन सक्दैन होइन, त्यो चाहिँ मैले उहाँहरूलाई राम्रोसँग परामर्श दिने पनि गरेको छु होइन।
हजुर
जे होस् मैले उहाँहरूलाई खुसी नै दिएछु होइन, बिरुवामा मूल्यमा होइन, अब जुन बिरुवालाई चाहिने माटो, उसको केयर बारेमा सबै बताइदिन्छु उहाँहरूलाई है।
हजुर
आउनुहुन्छ, राम्रो छ।
तपाईँले भन्नुभयो पहिला चाहिँ आफ्नो श्रीमानलाई चाहिँ बाहिर पठाउने कुराहरू पनि निकाल्नु भएको थियो नि। श्रीमानलाई बाहिर पठाउने कुरा भन्दा यहाँ गर्नु चाहिँ राम्रो जस्तो लाग्यो कि बाहिर गएको नि राम्रो, कस्तो लाग्यो तपाईँलाई?
यस्तो थियो नि त, हामीसँग कुनै अप्सन थिएन है।
हजुर
अब यहाँनिर बस्दाखेरि पनि त्यही त हो नि यहाँको अवस्था होइन, सबैलाई त्यही त हो नि, मजबुरी र बाध्यतामा विदेश जानुपर्छ होइन, रहरले त कोही पनि जाँदैन, हामीलाई पनि त्यस्तै मजबुरी थियो होइन विदेश जाने।
हजुर हजुर हजुर
अनि तैपनि मैले चाहिँ के एकचोटि के गरेँ सोचेँ भने एकचोटि ट्राई गरौँ न यसैमा होइन, कस्तो हुँदो रहेछ, एकचोटि ट्राई गर्दैमा त राम्रो भएछ भने बसौँला, नभएछ भने ठिकै छ जाम्ला भनेर पासपोर्ट पनि रेडी भइसकेको थियो हाम्रो होइन।
हजुर हजुर
अनि त्यही पनि मैले श्रीमानलाई एकचोटि मार्केटिङ गरेर हेरौँ भन्दाखेरि गर्नुभयो होइन। अनि हामीले एक दुई महिना ट्राई गऱ्यौँ, हेऱ्यौँ, राम्रो लाग्यो, मार्केटिङ राम्रो छ होइन।
हजुर
त्यही भएर अहिले चाहिँ विदेश नजाने प्लानिङमा है अब हामी चाहिँ दुवैजना मिलेर यसैमा गर्ने भनेर लागु परेका छौँ।
हजुर
तर विदेश भन्दा चाहिँ मलाई राम्रो छ यहाँनिर, किनभनेदेखि आफ्नै ठाउँमा भयो, आफ्नो तरिकाले काम गर्न पायो होइन, आफ्नो तरिकाले हिँड्न पायो, त्यो अनुसारले चाहिँ राम्रो छ।
हजुर हो
विदेश पनि गएर हामी जस्तो मान्छे एउटा होइन साधारण मान्छेले गएर धेरै तलब खाउँला भन्ने चाहिँ छैन विदेशमा पनि होइन।
हजुर हजुर
जति विदेशमा हुने त्योभन्दा चाहिँ राम्रै छ यहाँनिर। अहिलेको अवस्थामा हेर्दा चाहिँ हामीलाई विदेश नजाँदै ठिक होला जस्तो छ अहिले चाहिँ। अब जे होस् हाम्रो स्टार्टिङदेखि चाहिँ केही राम्रो छ अहिले। प्रत्येक मान्छेलाई चाहिँ प्लान्ट मनपर्छ, बोट बिरुवा मनपर्छ, मन नपराउने मान्छे नै छैन होइन।
हजुर
अब उहाँहरूले अब अहिलेको अवस्थामा चाहिँ पहिलाको भन्दा चाहिँ केही न केही दुई चारवटा भने पनि बिरुवा रोपौँ, घरलाई सजाउँ भन्ने सोच चाहिँ हरेक मान्छेमा मैले अहिले देखाएको छु।
हजुर। अहिले यो बिरुवाहरू चाहिँ कहाँ कहाँसम्म लानुहुन्छ तपाईँहरूले बेच्नको लागि? कहाँ कहाँदेखिबाट मान्छेहरू आउनुहुन्छ, कस्तो छ अवस्था?
अहिले यो हाम्रो बिरुवा चाहिँ
हजुर
कहिले चाहिँ काठमाडौँबाट पनि आउनुहुन्छ। काठमाडौँबाट किन आउनुहुन्छ भन्दाखेरि उहाँहरू चाहिँ यो लालबन्दीमा आफ्नो काम विशेषले आउँदाखेरि उहाँहरू चाहिँ यो नर्सरीमा छिर्नुहुन्छ होइन।
हजुर
अनि यहाँ आउँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि जे होस् काठमाडौँभन्दा सस्तो रहेछ बिरुवा, राम्रो रहेछ, लिएरै जाऊँ न भनेर काठमाडौँको मान्छे पनि आउनुहुन्छ होइन।
हजुर हजुर
अनि अब हाम्रो बिरुवा चाहिँ बर्दिवासदेखि यता आएर यो हाम्रो यता मूर्तिया बरफबारसम्मको एरिया चाहिँ हाम्रो चाहिँ गाडीले सबै घर घरमा चाहिँ हाम्रो डेलिभरी भइरहेछ।
हजुर हजुर। तपाईँको यो नर्सरीमा मूल्य चाहिँ कसरी छ?
मेरो नर्सरीमा मैले बिरुवा स्टार्टिङ 50 रुपियाँदेखि लिएर तपाईँको हाइएस्ट 1500 1800 सम्मको बिरुवाहरू छ।
हजुर
त्यो सो प्लान्टहरू पर्छ, त्यो चाहिँ हाइएस्ट बिरुवाहरू, उनीहरू चाहिँ त्यो बिरुवाहरू चाहिँ अलिक हुर्केको पनि छ होइन।
हजुर
त्यही बिरुवा सानोमा सस्तो पनि छ र अलिक ठुलो अलिक धेरै समय लगाएर हुर्काएको भएर चाहिँ अलिकति महँगो परेको र त्यही बिरुवा सस्तोमा पनि छ।
हजुर। खेती गरिरहँदाखेरि गाह्रो चाहिँ के छ? बिरुवा ल्याउनलाई, मल बनाउनलाई गाह्रो चाहिँ केमा छ? हजुर
मलाई चाहिँ म चाहिँ खुसी छु यो काममा है।
हजुर
अनि मलाई चाहिँ के लाग्यो भनेदेखि जुन काममा आफू खुसी हुन्छु नि त्यो काममा मलाई गाह्रो हुन्छ जस्तो चाहिँ लागेन है। अब गाह्रो मान्यो भने त हरेक कुरामा विदेश जाँदा पनि गाह्रै छ, त्यहाँ जान अर्काको अन्डरमा काम गर्नुपर्छ होइन।
हजुर
तर यहाँनिर भन्दा चाहिँ मलाई गाह्रो चाहिँ मलाई लाग्दैन। मलाई यो बिरुवामा मेरो समय बितेकै थाहा हुँदैन।
हजुर। अहिले तपाईँले फुलहरू रोपिरहनु भएको छ, बिरुवाहरू बनाइरहनु भएको छ, यो बिरुवाहरू चाहिँ कुन कुन जातकोहरू चाहिँ यहाँ उत्पादन गर्नुहुन्छ?
बिरुवाहरू चाहिँ मसँग धेरै नै प्रकारको छ होइन।
हजुर
यो आउटडोर इन्डोर होइन। इन्डोर प्लान्टमा चाहिँ मेरो होइन फिस लिली, क्रोटन, स्नेक होइन, अनि तपाईँको यो मनी प्लान्ट भयो होइन, अनि ब्याम्बो भयो, धेरै जाति धेरै किसिमको छ होइन।
हजुर
तपाईँको फ्लावरमा पनि तपाईँको मिनिचर गुलाब भयो, डच गुलाब भयो होइन, जेरिनियम भयो, धेरै प्रकारको फुलहरू छ।
हजुर। श्रीमानबाट मात्रै केही सहयोग चाहिँ अरूबाट पनि हुन्छ सपोर्टहरू?
मेरो श्रीमानबाट होइन, अनि मेरो सासू हुनुहुन्छ, फुपू सासू, उहाँले पनि म सँगसँगै बिहानदेखि बेलुकासम्म होइन जति सक्नुहुन्छ होइन, कहिले माटो चाहिँ भरेर होस् होइन या झार केलाएर बढाएर होस् होइन, मेरो सासूले पनि सहयोग गर्नुहुन्छ, मेरो श्रीमानले पनि गर्नुहुन्छ र मेरो माइत पनि नजिकै भएको कारणले गर्दाखेरि मेरो माइतको पनि सपोर्ट छ होइन।
हजुर हजुर हजुर
मेरो भाइले कहिले बुहारीले होइन, मैले भाइ र बुहारीलाई पनि एउटा पसल चाहिँ रोडमा छ होइन, एउटा पसल खोलेर त्यहाँनिर यो प्लान्टहरू राखिदिएको छु, उनीहरूले पनि त्यहाँबाट चाहिँ सेल्स गरिरहेको छ।
हजुर हजुर हजुर।
यहाँ पनि छ, पसल पनि छ।
खेती गरिरहँदा तपाईँले आम्दानी चाहिँ कसरी छ, कतिसम्म हुन जान्छ?
मासिक आम्दानीको कुरा गर्दाखेरि होइन, आम्दानी खर्च दुइटै मिलाएर गर्दाखेरि कुनै महिनामा मेरो सेल्स चाहिँ 1 लाखसम्म नि हुन्छ है, अनि कुनै महिनामा चाहिँ अब भनौँ न कुनै महिनामा सेल्स कम हुँदाखेरि 50-60 हजार हुन्छ।
हजुर हजुर
जे होस् मेरो जुन घरियासी व्यवहार मैले मिलाउनु पर्ने व्यवहारहरू अहिलेसम्म चाहिँ मैले यो फुल खेतीबाटै मिलाइरहेको छु।
त्योबाट फाइदा चाहिँ आफ्नो इन्कम चाहिँ कतिसम्म हुन्छ र त्यसमा लगानी पनि हुन्छ?
हो लगानी त्यसमा किनभनेदेखि मैले 1 लाखको मैले सेल्स गरेँ भनेदेखि मलाई त्यहाँबाट केही नभए पनि मेरो मेहनत होइन, श्रीमान र श्रीमतीको दुवैजना गरेर हामीलाई 50,000 जति चाहिँ बस्छ। मेरो 1 लाखको सेल भयो भने मेरो 50,000 हामी दुईजना गरेर चाहिँ बस्छ होइन।
हजुर।
कहिले चाहिँ 30-40 हजार पनि हुन्छ, किनभने त्यो धेरै गर्मी भयो भने गर्मीमा बिरुवाहरू मर्ने हुँदाखेरि मान्छेले धेरै किन्दा पनि किन्दैन होइन।
हजुर। जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि, त्यसरी नै अहिले तपाईँले आफ्नो इच्छा आफ्नो रुचि अनुसार गरिरहनु भएको छ। अनि विदेश जाने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
काम कहिले पनि सानो ठुलो हुँदैन है।
हो।
म आफै नै पहिला म अहिले पनि सानै काम गरेको छु, यो धुलो माटो खेलाउने काम गर्छु, यो पनि सानै काम हो, ठुलो चाहिँ यसलाई म भन्दिनँ है।
हजुर।
तर मान्छेलाई विदेशै जानु छ के अरे विदेशै जानुको सट्टा केही न केही हाम्रो नेपालमा पनि छ है, केही गरौँ न भन्ने सोच राख्यो भने नेपालमा मैले काम चाहिँ अहिले पनि प्रशस्तै देखेको छु होइन।
हजुर। हजुर।
जे होस् विदेश जानुभन्दा नगएरै नेपालमा केही न केही कोसिस गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसको लागि चाहिँ तपाईँले अहिलेसम्म चाहिँ कति क्षेत्र चाहिँ ओगट्नु भएको छ यो बिरुवाहरू गरिरहँदाखेरि, बिरुवाको खेतीहरू गरिरहँदा? सबै आफ्नै हो तपाईँको?
अहिले चाहिँ मेरो लगभग 1 कट्ठामा छ है।
हजुर।
अनि मैले यहाँ बाहेक अर्को पनि छ मेरो माइत नजिकै, अहिले मैले भनेको थिएँ मेरो माइत नजिक भएको कारणले गर्दा त्यहाँ पनि मैले 2-3 कट्ठा जति चाहिँ यो फुलबारीको लागि मैले आफ्नो स्टोक बिरुवाहरू त्यहाँ पनि राखेको छु है।
हजुर।
यहाँ मात्रै यहाँ चाहिँ 1 कट्ठा जति छ होइन।
यहाँ चाहिँ एक कट्ठा जति भन्नुभयो।
जुन स्टोक बिरुवा हुन्छ नि त, जुन बनाउनु पर्ने मदर प्लान्ट हुन्छ नि, त्यो चाहिँ मैले आफ्नो माइतको जग्गामा भाडामा लिएर चाहिँ मैले त्यहाँ पनि स्टोक गरेको छु होइन।
हजुर। हजुर। अझै बढाउँदै हुनुहुन्छ।
यो यस्तो रहेछ नर्सरीमा चाहिँ तपाईँको सीमित नहुँदो रहेछ, किनभने बिरुवा प्लान्टहरू बढ्दै जाँदाखेरि त्यसको लागि ठाउँ पनि बढाउँदै जानुपर्ने रहेछ।
हजुर।
किनभने पहिला मेरो यो जति मेरो यो घर थियो म बसेको यसमा मात्रै थियो छत र यो भुइँमा मात्रै थियो, बिस्तारै मैले अगाडि लिएँ होइन।
हजुर। हजुर।
अब यो अगाडि पछि पनि फेरि अझै मलाई स्टोक बिरुवा राख्नुपर्ने भएको कारण मैले फेरि अर्को पनि ल्याएको छु।
तपाईँले अहिले फुल खेती मात्रै गर्नुहुन्छ कि अरू पनि केही गर्नुहुन्छ?
मैले चाहिँ यो बिरुवासँगै मल पनि होइन, बिरुवाको अनिवार्य भनेको त मल माटो हो होइन।
हजुर। हजुर।
मल माटो बिना त हामीले कुनै पनि बिरुवालाई चाहिँ हुर्काउन बढाउन सक्दैन होइन।
हजुर।
अनि त्यही भएर मैले चाहिँ मल माटोमा पनि मैले चाहिँ जोड दिएर चाहिँ र मल माटो पनि मेरो यो बिरुवा सँगसँगै त्यो पनि व्यापार भइरहेछ मेरो।
हजुर। अहिले तपाईँले यो बिरुवा खेती गरिरहनु भएको छ, यहीबाट जिन्दगी चल्छ जस्तो लाग्छ कि अझै अरू पनि गर्नुपर्छ जस्तो लाग्छ तपाईँ?
100% चल्छ बिरुवाबाट है, मजाले चल्छ।
मजाले चल्छ।
किन भनेदेखि मैले भनिहालेँ नि, कुनै पनि मान्छे यस्तो छैन कि बिरुवा मन नपराउने, जो कोहीलाई पनि एउटा न दुईटा उहाँहरूले बिरुवा रोप्नै हुन्छ होइन।
हजुर। हजुर। हजुर।
बिरुवा जसलाई पनि हरियो वातावरण, सुन्दर वातावरण जसलाई पनि मन पराउँछ होइन।
हजुर।
त्यो कारणले मलाई लाग्छ यो मेरो, मैले मात्रै होइन, मेरो पछिको पुस्ताले पनि यो नर्सरी चलाउन सकिन्छ भनेर म चाहिँ यो ग्यारेन्टी नै दिन्छु।
तपाईँ जस्तै अरू महिलाहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन, म जस्तै महिलाहरूलाई होइन, हामीले चाह्यौँ भने चाहिँ मेरो इच्छा शक्ति भयो भने मैले जे पनि गर्न सक्छु भन्ने चाहिँ प्रत्येक महिलाहरूमा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किन भनेदेखि होइन, घरै बस्ने हो अनि घरकै काममा मात्रै सीमित छैन कि, हामीले केही न केही पनि गर्न सकिन्छ कि अरू पनि होइन।
सकिन्छ।
मैले गरेँ नर्सरी, यही नर्सरी नै गर्नुपर्छ भन्ने छैन उहाँहरूलाई, अरूहरूलाई चाहिँ होइन हुन्छ। अहिले चाहिँ नेपालमा मैले देखेको चाहिँ अहिले पनि है घरै बसी बसी होइन, जस्तै चाहिँ प्लास्टिकको फुलहरू बनाउने होइन, माला उन्ने, किनभने त्यो घरमा पनि बसियो प्लस आफ्नो काम पनि भयो होइन।
हजुर। हजुर।
अनि थोरै खेतीबारी छ भने त्यसमा त्यो खेतीबारीमा चाहिँ सागसब्जी लगाउने होइन, सागसब्जी फलाउने आफूलाई पनि भयो, दुई चार पैसा पनि आयो होइन।
हजुर।
घरै त्यतिकै बसेर त्यतिकै मेरो त केही काम छैन, जागिर पनि छैन, म पढे लेखे पनि छैन भनेर चाहिँ बस्नु पर्छ जस्तो लाग्दैन होइन। किनभने म पनि पढे लेखेको चाहिँ छैन धेरै होइन, म सामान्य नै छु, म त्यति धेरै पढेको पनि छैन होइन।
हजुर।
अनि त्यही भएर म जतिको मान्छेले होइन यतिको गर्न सक्छ भने अरूले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब भनौँ न, अब अरू दिदी बहिनीहरूले पनि चाहेमा चाहिँ होइन अझ मैले भन्दा पनि राम्रो गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले अन्तिममा चाहिँ के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन चाहिँ दर्शकहरूलाई अब तपाईँहरूले पनि होइन चाहिँ बोट बिरुवाको बारेमा होइन चाहिँ गर्न चाहनुहुन्छ भनेदेखि गर्न सक्नुहुन्छ होइन। ए हामीलाई त आउँदैन, हामी सक्दैन नभन्नु। कुनै पनि ठाउँमा जसले पनि जतिसुकै सानो ठाउँ भए पनि आफ्नो इच्छा छ भने चाहिँ गर्न सकिन्छ होइन।
हजुर
तपाईँहरू पनि गर्नुहोस् होइन, अझै राम्रो गर्नुहोस् होइन। मैले त यतिको गरेँ भने तपाईँहरू अझै राम्रो गर्नुहोस्।
हजुर
ल बहिनीलाई चाहिँ यो हाम्रो मैत्री मङ्गलम नर्सरीको तर्फबाट चाहिँ होइन एउटा उपहार स्वरूप एउटा मैले चाहिँ स्नेक प्लान्ट, यो चाहिँ स्नेक प्लान्ट भनिन्छ। यसलाई चाहिँ रुमभित्र राख्दाखेरि हाम्रो रुमको जति पनि चाहिँ हावालाई चाहिँ यसले शुद्ध गर्ने काम गर्छ।
हजुर
यसले नराम्रो हावाहरूलाई चाहिँ यसले आफूलाई सोचेर हामीलाई चाहिँ राम्रो हावा एउटा फिल्टर गरेको हावा दिने काम गर्छ है। तर यो शुभ पनि हो कोठाभित्र राख्नु होइन। तपाईँको कोठाभित्र राख्नु, बाहिर राख्नु, जहाँ राख्दा नि यसलाई सुट गर्छ।
हजुर
यसलाई घाम पानी, यसलाई केयरको चाहिँ धेरै आवश्यक पर्दैन है।
हजुर।
तपाईँहरूले लगेर राख्न सक्नुहुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।